खाने खर्च पनि सकिसक्यो। छोरीले बाबा कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ मात्र भनिरहन्छे। अब के गर्ने होला?
साउसँग ऋण धन गरेर विदेश आएको पनि एक वर्ष भएको छैन। विदेश आएको ऋण पनि त्यसै बाँकी छ। म पनि बिरामी भएर काम गर्न सकिरहेको छैन। साथीहरूसँग सापट्टि काटेर औषधि गरिरहेको छु।
कोठा भाडा मागेर घरबेटीले किचकिच किचकिच मात्रै गरिरहेकी छिन्। हामी गरिबहरू त भोकभोकै मर्ने भयौँ।
मर्नुभन्दा बौलाउनु जाति भन्छन्। यताउति गरेर भए पनि घर चलाऊ। म साथीहरूसँग सापट्टि काटेर भए पनि पठाइदिन्छु। अनि छोरीलाई बाबा छिटै आउनुहुन्छ भनेर आशा देखाऊ है।
के सोचे थे जिन्दगीमा के के भयो आज, के सोचे